म इन्दिरा जोशी, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।
माघको 12 गते अल नेपाल रिलिज हुँदैछ। अब आजदेखि आधिकारिक रूपमा प्रमोसन सुरु भयो भनौँ, किनकि लगत्तै 12 तारिक हाम्रो प्रिमियर छ, त्यस पछाडि हामी अर्को सङ रिलिज गर्छौँ, फलोइङ अन ट्रेलर रिलिज छ। ट्रेलर रिलिज प्रेस मिट गर्न नसक्ने भएकोले गर्दाखेरि मैले यो सङको लागि प्रेस मिट गर्नुपर्ने भयो, किनकि हामी लिलिबिली सुटिङमा हुन्छौँ। र चलचित्र ह्याप्पी डेजलाई हामीले एकदमै टिमले राम्रो बनाउने कोसिस गरेको छौँ। तपाईँहरूको सकारात्मक सहयोग चाहिन्छ, बढी नकारात्मक भन्दा पनि, किनकि नेपाली चलचित्र आज 18 करोडको व्यापार गर्न सफल भएको छ, त्यो पनि हाम्रो एउटा एचिभमेन्ट हो। अबको 5 वर्षभित्रमा हामी 50 करोडको व्यापार गर्न सक्छौँ, अबको 7 वर्षभित्रमा हामी 1 करोडको व्यापार, अहिले त्यो सोचले हामीले अगाडि बढिराखेको छौँ। त्यसको लागि हामी सबैजना सकारात्मक हुनुपर्छ जस्तो लाग्छ मलाई, बढी नकारात्मक भन्दा पनि। चलचित्रलाई कसरी हुन्छ राम्रो बनाउने र नेपाली चलचित्रलाई कसरी हुन्छ राम्रो तरिकाले विस्तार गर्ने अहिलेको मिसन त्यही नै हो, पैसा कमाउने भन्दा पनि। नत्र त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर लन्डनमा त्यत्रो क्रु लगेर चाहिँ सुटिङ गर्न जरुरी थिएन, किनकि यो भनेको हाम्रो पहिलो पाइला हो। त्यो पाइलामा तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूले धकेल्नु पर्यो अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र पत्रकार साथीहरू बिना हामी जहिले पनि अपुरो हुन्छौँ, हामी एकअर्काका परिपूरक हौँ। तपाईँहरूको सकारात्मक सोचले पक्कै पनि हामीलाई सकारात्मक तरिकाले अगाडि बढ्ने एउटा चाहिँ ऊर्जा मिल्छ, त्यो ऊर्जा चाहिँ जारी होस्। फेरि पनि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
यो चलचित्र हामीले अघि भन्यौँ, नरेश दाइले नै भन्नुभयो, एकदमै हेरेर रमाइलो गर्छन्, हाँसेको हाँसेको गर्छन् भन्नुभयो। खास गरेर यो चलचित्रमा मैले गरेको क्यारेक्टर हेर्दाखेरि चाहिँ नि हामीले हाम्रो जीवनमा देखेर मन नपराउने तर रमाइलो लाग्ने हुन्छ नि, मतलब भिलेन होइन त्यो, र एकदमै नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, मतलब उल्लु पनि होइन, जो हाम्रो बाध्यात्मक स्थितिमा एक किसिमले जीवन चलाइरहेको, हार्नु नमान्ने एक किसिमको अजिब पात्र हुन्छन्, उसलाई हामीले यस चलचित्रमा समेटेको छौँ। त्यस कारणले हामीलाई हाम्रो भोगाइ यस्तै हुन्छ र रमाइलो लाग्यो। दाइले भन्नुभयो त्यो समय साँच्चीकै दुःख गरेको थियौँ। हाम्रो लागि खिच्ने समय दिनमा 4 घन्टा हुन्थ्यो होला मुस्किलले, समय दिन छोटो समयको बेलामा हामीले सुटिङ गरेको थियौँ। यहाँ त सकिन्न होला, तर त्यहाँ -2सम्ममा काम गरेको थियौँ। -2को सञ्जय यहीँ छ है, हामी जाडोमा पक्रेर चिया खाँदै काम गर्थ्यौँ। काम गर्नु त्यति बेलाको भोगाइ साँच्चीकै कठिन थियो, तर अहिले सम्झिँदा त्यो रमाइलो लाग्छ। यसरी काम गरेका छौँ। अब अहिले गीत आउँछ होला, गीत हेर्न अलिक गाह्रै होला मलाई। जे होस्, अहिले तपाईँहरूसँगै म पनि गीत हेर्छु रमाइलो गरिहाल्छु। धन्यवाद।
म सुरुवात गर्न चाहन्छु बाई थ्याङ्किङ मिलन चाम्स। मिलन दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने विदाउट हिम म यो चलचित्र गर्दिन्थ्यो होला। हाम्रो छोटो मिठो कुराकानी भएको थियो मिलन दाई, र हामीले चाहिँ अग्री गरेका थियौँ कि यो चलचित्र गरौँ भनेर। म प्रियंका यहाँ नभए पनि म प्रियंकालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र प्रियंका कार्कीको बारेमा थोरै कुराकानी गर्न चाहन्छु म। वर्क एथिक, उहाँले जति मेहनत र उहाँको लगनशीलता देखेर नै झट्टै एउटा कुरा याद आयो दया दाई, हामी स्कटल्यान्डमा थियौँ, इङ्ल्यान्डभन्दा माथि स्कटल्यान्डमा थियौँ र एउटा कार्ल्टन हिल भन्ने ठाउँमा चाहिँ मलाई याद छ, त्यो ठाउँमा चाहिँ अहिले गीतमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, लगभग -4 -5 जति थियो, एकदमै जाडो थियो र उताको जाडो चाहिँ जाडोभन्दा पनि हावा चलेर झन् जाडो हुने, त्यसले चाहिँ एकदमै मार्थ्यो। र मैले यो समर फिल्म हो, यो गर्मीको फिल्म हो यो, र हामीले चाहिँ जाडोमा खिचेका थियौँ। र यति चाहिँ म भन्न चाहन्छु कि एउटा टी सर्ट र यस्तै एउटा कोट लगाएको थिएँ मैले, र यति जाडो भइरहेको थियो, मैले यसो प्रियंकालाई हेर्थेँ र चित्त बुझाउँथेँ, किनभने प्रियंका साडीमा त्यो हाफ लुगा लगाएर चाहिँ प्रियंका बसिरहेको हुन्थ्यो। सो अगेन एकदमै रमाइलो भयो, सबैजना फ्यामिली जस्तो हुनुहुन्थ्यो, दया दाईसँग नि घुलमिल गर्न पाइयो।
Overall it was like a family. र मिलन दाईले केही समय अगाडि भने चाहिँ विदाउट the media, media र हामी ह्यान्ड इन ह्यान्ड हात मिलाएर सँगै अगाडि बढ्नुपर्छ र तपाईँको साथ चाहिँ चलचित्रले पनि खोजेको छ, ह्याप्पी डेजले पनि खोजेको छ र ओभरअल हामी सबैले खोजेका छौँ र स्पेसली मैले धेरै खोजेको छु किनभने दोस्रो चलचित्र रहेको छ। हेरिदिनुहोस्, let me know what you think. केही कुराहरू चाहिँ माथि तल भएका छन् भने I try to make it better. Thank you very much आइदिनु भएकोमा। Thank you very much.
Milan sir, सञ्जयजी दुवैजनालाई स्वागत छ केन्द्रबिन्दु TV.
Thank you.
Thank you very much.
Happy days है, आज गीत रिलिज, कतिको दिनहरू ह्याप्पी ह्याप्पी भइरहेछ?
म सुरु गरौँ?
तिमी
म त एकदमै ह्याप्पी छु। हामीले जब खिचिरहेका थियौँ होइन एडनबरामा, हामी जब खिचिरहेका थियौँ यो दिनको चाहिँ प्रतीक्षामा थिएँ म, किनभने -3 डिग्री जति थियो त्यो चिसोमा बेरली केही धेरै लगाएको पनि थिएन दाइ होइन, तपाईँ भिडियोमा देखिहाल्नु भयो होइन, एकदमै जाडो थियो र यो दिन चाहिँ मैले सोचिरहेको थिएँ कि यहाँ आएर चाहिँ तपाईँलाई इन्टरभ्यू दिन्छु भनेर। So it's good, रमाइलो भयो आज,
रमाइलो हो। मेरो पनि त्यही हो छैन। अब चलचित्र चाहिँ बनाइसकिसके पछाडि कहिले रिलिज होस् भन्ने सबै चाहिँ निर्माता निर्देशकलाई भइहाल्छ उत्साहित। अब आजबाट चाहिँ अफिसियल्ली हामी चाहिँ प्रमोसनमा लाग्यौँ। अब काउन्टडाउन सुरु भयो भन्दा पनि हुन्छ। माघ 12 गते भनेको नजिकै छ। त्यो हिसाबले चाहिँ एकदमै उत्साहित। अघि भने जस्तो ह्याप्पी डेज होइन, ह्याप्पी ह्याप्पी
एकदमै happy happy. I am really happy, really excited.
या
मेरो दोस्रो फिल्म रहेको छ, thanks to मिलन दाई, र धेरै थोक सिक्न पनि पाइयो भनेर चाहिँ म भन्न चाहन्छु। मिलन दाईसँग काम गरेर चाहिँ पहिलो चलचित्रमा जति सिकेको थिएँ, सेकेन्डमा चाहिँ एकदमै के भन्नु, एकदमै नर्सरीदेखि एकदमै हाई स्कुलै पुगे जस्तो भयो यो। So thank you very much दाई।
हो, मलाई सुटिङमा पनि भनेको थियो।
दाइले सञ्जयजीको के कुराले चाहिँ अट्र्याक्ट गर्यो त?
सञ्जयलाई मैले पहिले फिल्म गर्नुभन्दा अगाडि नै नोटिस गरेको थिएँ। मलाई त्यो ट्रेलर सञ्जय त पहिलादेखि नै चिना हो मैले चिन्न चाहिँ, तर एउटा चाहिँ त्यो सफर भन्ने चलचित्र जब ट्रेलर रिलिज भइसकिसके पछाडि चाहिँ ठ्याक्कै दिमागमा पसिगयो क्या, यो मान्छे मेरो लागि चाहिँ एकदमै फिट हुन्छ चलचित्रको लागि भनेर। अनि मैले फोन पनि गरिगएँ इमिडिएट। हामी फोन गरेर भेटेको 2 घन्टामै हामी ओके भयो होइन, 2 घन्टामै ओके।
दुई घन्टामै ओके भयो।
कसरी इम्प्रेस पार्नुभयो त यहाँले मिलनजीलाई?
I believe हामी दुईजनाको ठ्याक्क कनेक्सन मिल्यो जस्तो लाग्छ मलाई दाई।
मलाई त म सञ्जयसँग मेरो भेट त्यति धेरै हुँदैन, किन ऊ एकदमै बिजी हुन्छ, म पनि एकदमै बिजी हुन्छु। हाम्रो फोनमा मात्रै कहिलेकाहीँ कुरा हुन्छ, तर सञ्जयको बारेमा चाहिँ मैले धेरै कुरा गरिरहेको हुन्छु क्या। सायद यस्तो मान्छे कमै भेटिन्छ, यतिको चाहिँ नि फ्लेक्सिबल मान्छे नि, हेर्दाखेरि सायद त्यस्तो नदेखिएला होइन, तर अब जस्तै सुटिङको क्रमकै कुरा गरौँ, कहिले राम्रोमा पनि बस्यो कहिले नराम्रोमा पनि बस्यो, त्यो साधारण हुन्छ नै होइन। तर यस्तो कि सञ्जय त्यो कम्प्लेन भन्ने कुरो त त्यो डिक्सनेरीमै छैन क्या सञ्जयको। अनि मैले अहिले सञ्जयको अगाडि मात्रै भने होइन, सञ्जयसँग भेट्न आउँदाखेरि मैले सञ्जयको बारेमा कुरा गर्दाखेरि म पहिलो कुरा चाहिँ त्यही नै कुरा गर्छु, त्यस्तो मान्छे मैले भेटेकै छैन। मैले उसलाई पनि पर्सनली धेरैचोटि भनेको छु सुटिङमा, र भन्छु पनि, भनी पनि रहन्छु।
Thank you very much दाई, thank you very much.
सञ्जयजी सफर पनि बाहिर नै सुटिङ, ह्याप्पी डेज पनि बाहिर नै सुटिङ, नेपालमा चाहिँ गर्ने विचार छैन कि क्या?
अर्को उसलाई फिल्म सुटिङ हुँदाहुँदै अर्को आएको त फेरि अस्ट्रेलियामा थियो, USA Safar, UK Happy Days, अनि अर्को नयाँ नयाँ अस्ट्रेलिया कुरा आएको थियो।
Happy days अस्ट्रेलियाको कुरा आएको थियो, अब दुबईको आइरहेछ दाइ, के गर्नु?
अनि मैले कुरा गरेको, तिमी त इन्टरनेसनल एक्टर रहेछौ यार भनेर कुरा गरिरहेको थिएँ क्या मैले।
होइन, मुभी प्रोजेक्टहरूको कुरा आइरहेको छ, राइट प्रोजेक्ट आउने बित्तिकै I am on board, I am ready. के थाहा, you never know, मिलन चाम्सको अर्को मुभीमा हुन्छु कि, you never know, you never.
मस्का लगाइरहनु भएको छ।
होइन होइन
होइन होइन बिचरा उसँग मेरो एकदमै रियल्ली मस्काएको त कुरै छैन, उसँग भेटै हुँदैन मेरो।
दाइ एकदमै बिजी, म पनि अलिकति बिजी थिएँ नयाँ प्रोजेक्टहरूले गर्दाखेरि।
अलिक बिजी
So it's real fun.
हो हो
Happy days हेरिदिनुहोस्, वाच it, video हेर्नुभयो, अब एन्टायर मुभी छिटै नै आउनेछ सिनेमामा।
हो हो हो,
सञ्जयजीको अलिकति कुरा गरौँ होइन, आरजे पनि हुनुहुन्छ, स्टेज सोजहरू पनि गर्नुहुन्छ, मुभी पनि बाहिर बाहिर, टाइम कसरी म्यानेज गर्नुहुन्छ?
यो टाइम म्यानेजमेन्टको कुरा चाहिँ हेर्नुहोस्, छिटो उठ्नुपर्छ, त्यो चाहिँ होइन, त्यो चाहिँ that's very important. छिटो उठ्नुपर्छ र टाइम म्यानेज गर्नको लागि चाहिँ एक दिन अगाडि नै प्लान गर्नुपर्छ कि भोलि चाहिँ म यस्तो यस्तो काम गर्दैछु भनेर। त्यो प्लानिङ चाहिँ एकदमै जरुरी छ र सही खानेकुरा खानु पऱ्यो, जिम जानु पऱ्यो, त्यही नै हो।
त्यही हो।
अलिकति थोरै धेरै टाइम लिन्न होइन, मेमोरिजको कुरा गरौँ ल, धेरै मेमोरिज थियो होला होइन, मिलनजीबाट सुरु गरौँ, के के अलिकति सम्झिनु पर्दा ठ्याक्कै।
धेरै छ किनभने वेदर चाहिँ नि एकदमै, अब त्यहाँको वेदर एकदमै कम्प्लिकेटेड होइन। एउटा भनाइ नै छ नि ल, युकेको चाहिँ नि वेदर अनि अरू अरू कुराहरू नभनौँ होइन, चाहिँ विश्वास नगर्नु भन्छ।
त्यो नभन्नु, त्यो एकदमै नभन्नु दाइ।
3 W क्या, तिनवटा डब्लुको।
हो,
अनि वेदरको त्यहाँ भरे नहुने त्यो चिजले चाहिँ हामीलाई एकदमै काममा एकदमै बाधा पुऱ्याएको थियो, नम्बर 1। नम्बर 2, जाडोले गर्दाखेरि एकदमै गाह्रो परेको थियो।
विशेष गरेर म प्रियङ्कालाई यति बेला सम्झिन चाहन्छु। त्यस्तो जाडोमा पनि यस्तो कोप गरेर चाहिँ काम गर्यो प्रियङ्काले। म त्यो जिन्दगीभर उसको त म ऋणी नै रहन्छु क्या। भनेपछि त्यति धेरै कोप गरेको छ क्या।
हो दाइ, हो,
सायद मैले चाहिँ नि सुटिङ नगरौँ भन्दाखेरि पनि उसले कति गाह्रो हुँदाखेरि पनि के अरे सहेर उसले सुटिङ गराएको थियो। त्यो भयो। अरू कुरा चाहिँ नि अब ड्राइभिङको कुराहरू गर्दाखेरि म आफै चाहिँ नि ड्राइभ गरिरहेको थिएँ त्यति बेला, किनभने हाम्रो नेपाली सिनेमा एकदमै सानो छ, हामी एकदमै दुःख गरेका थियौँ त्यहाँनिर। ड्राइभ गर्दाखेरि म निदाउँदै झुल्दै ड्राइभ गरिरहेको थिएँ, एकदमै लङ ड्राइभ होइन।
सुत्नु पनि भएको थियो एकचोटि।
एकचोटि सुत्या पनि थिएँ, कहिलेकाहीँ मेरो पार्टनर हुन्थ्यो ऊ मसँग ड्राइभिङ गर्दाखेरि होइन।
होइन, एकचोटि त भए नै थियो।
अब त्यो एकचोटि त्यही
अब त्यो एकदम डिटेलमा भन्न चाहन्न म, तर एकचोटि चाहिँ भएको नै थियो। हामी स्कटल्यान्डबाट फर्किरहेको समयमा चाहिँ भइ नै रहेको थियो।
हो स्कटल्यान्डबाट फर्किँदाखेरि हो हो हो
मेरो एउटा यादगार मोमेन्ट भन्नुपर्दाखेरि चाहिँ हामी स्कटल्यान्ड पुगेका थियौँ र त्यो समयमा चाहिँ मिलन दाइले केही समय अगाडि भन्नुभयो नि होइन, जहिले पनि 5 स्टार हुँदैन भनेर।
हो
अर्काको देश, अर्काको ठाउँ जहिले पनि 5 स्टार भन्ने कहिले पनि हुँदै हुँदैन। सो एकचोटि चाहिँ म स्लिपिङ ब्याग त कहिले बिर्सिन्न दाइ होइन, दाइको र मेरो स्लिपिङ ब्याग हामी कहिले पनि बिर्सिन्नौँ।
हो सही सही ल सेभेनमा हो अच्छा त्यो
र धेरै यादगार मोमेन्ट्सहरू छन्। ठ्याक्कै छुट्याउँदाखेरि त अब दया दाईसँगको आफ्नै कुराकानीहरू, मेरो दया दाईको कुराकानीहरू सेपरेट, मुभीकै क्रममा प्रियङ्का र मेरो जुन रोमान्स रहेको थियो त्यो राति 1 बजे -6मा पनि हामीले सुटिङ गरेका थियौँ
हो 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 रोमाञ्च रहेको थियो। राति 1 बजे -6मा फेरि रोमान्स गर्नुपर्ने -6मा, त्यो पनि एउटा कपडामा
एउटा कपडामा। त्यो सब कट भइसकेपछि बोक्नुपर्ने अनि दौडिनु पर्ने पनि धेरै थोक थियो, धेरै थोक थियो।
बोक्नुपर्ने।
Thank you very much.
जस्तो ह्याप्पी डेज कस्तो खालको मुभी हो, एउटा डाइरेक्टरको भ्यूबाट सुनौँ र एउटा एक्टरको भ्यूबाट सुनौँ होइन, कस्तो टाइपको मुभी हो यो?
यसलाई म चाहिँ नि कस्तो भन्छु भनेदेखिलाई एउटा पूर्णत मनोरञ्जनात्मक चलचित्र हो पहिलो कुरा त। दोस्रो कुरा के छ भनेदेखिलाई हाम्रो मुख्य समस्या भनेको देशकै समस्या, मान्छेहरू एकदमै धेरै विदेशिएका छ। अब चाहिँ नि यो दुर्भाग्य भनौँ अथवा चाहिँ नि विडम्बना भनौँ अथवा बाध्यता भनौँ, बाहिर गइसके पछाडि अब मान्छे बाहिरै सेटल हुन चाहने होइन, बाहिरै बस्नुपर्छ भन्ने चाहिँ नि एउटा चाहिँ मानसिकता छ। त्यो मानसिकताभित्र रहेर एउटा चाहिँ नि एउटा पात्रले त्यो देशकै एकजना पात्रले त्यो के अरे चरित्र निर्वाह गरेको छ क्या। त्यसको त्यो त्यहाँ सेटल हुन गर्नुपर्ने चाहिँ नि एउटा स्ट्रगल भयो। त्यो बाहेक चाहिँ नि अर्को चाहिँ नि एउटा अब आफूले मन पराएको व्यक्ति, अब एउटा चाहिँ यो चाहिँ फेरि अब अलिकति हामी फिल्मपट्टि गयौँ होइन, अब लाई चाहिँ नि पाउनका लागि के कस्तो चाहिँ नि द्वन्द्व गर्नुपर्छ भन्ने कुरा। तर समग्रमा भन्नुपर्दाखेरि एउटा मनोरञ्जनात्मक चलचित्र जसमा चाहिँ नि भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ दर्शकले।
मैले भन्नुपर्दाखेरि चाहिँ रियालिटी छ। एक्टर्सहरू सबैजना चाहिँ त सबैको जिन्दगीसँग मेल खाने कुराहरू हामीले गरेका छौँ सिनेमामा होइन। So it's a reality based romantic comedy भनेर चाहिँ भन्न चाहन्छु म, किनभने त्यो कमेडी एस्पेक्टलाई पनि एकदमै छुटाउन चाहँदैनौँ हामी। एकदमै ह्युमङ्गस छ कमेडी एस्पेक्ट पनि, सुरुदेखि अन्त्यसम्म। अब म यति त भन्न पाउँछु मैले होइन, सुरुदेखि अन्त्यसम्म नै, अब आफै बुझ्नुहोस् होइन, अन्त्यसम्म नै एकदमै रमाइलो नै हुन्छ र त्यो रोमान्सको पार्ट पनि तपाईँले छुटाउनु हुँदैन। सो ओभरअल रियल पनि छ, रोमान्टिक कमेडी भनेर भन्न चाहन्छु म।
Thank you so much हामीसँग कुराकानी गरिदिनु।
Thank you very much, thank you very much.
Camera thank you.